ल है, आज हामी नेपाली सेयर बजारमा एउटा रमाइलो खोजमा निस्कँदैछौँ। हाम्रो नजर ती कम्पनीहरूमा छ जसको सेयरको भाव 200 रुपैयाँभन्दा कम छ। के तीमध्ये कुनैमा साँच्चै राम्रो अवसर लुकेको होला त? आउनुहोस्, सँगै पत्ता लगाऔँ। तर सबैभन्दा ठूलो सवाल त के हो भने, कुनै सेयर सस्तो हुनुको मतलब त्यो साँच्चै राम्रो हो त? वा त्यो सस्तो हुनुको पछाडि कुनै गम्भीर कारण पो छ कि? आज हामी यही गुत्थी सुल्झाउने प्रयास गर्नेछौँ। एउटा सुनौलो अवसर र एउटा जोखिमपूर्ण पासो बीचको फरक कसरी छुट्याउने भनेर।
यो कुरा पत्ता लगाउन हामी चारवटा प्रमुख सूचकहरू प्रयोग गर्नेछौँ। पहिलो, बुक भ्याल्यु, जसले कम्पनीको वास्तविक सम्पत्ति कति छ भनेर देखाउँछ। दोस्रो, प्रति सेयर आम्दानी अर्थात् EPS, जसले कम्पनी कतिको नाफामा छ भनेर नाप्छ। तेस्रो, मूल्य आम्दानी अनुपात, जसले सेयरको भाव आम्दानीको तुलनामा सस्तो छ कि महँगो भनेर बताउँछ। अनि चौथो, रिटर्न अन इक्विटी, जसले लगानीमा कति प्रतिफल आइरहेको छ भनेर देखाउँछ। यी सबैलाई सँगै हेरेपछि कम्पनीको स्वास्थ्यको एउटा स्पष्ट चित्र देखिन्छ।
ल, हाम्रो तुलनाको पहिलो राउन्डमा हामी जलविद्युत क्षेत्रका कम्पनीहरूलाई हेर्नेछौँ। यो क्षेत्रमा कम मूल्यका थुप्रै विकल्पहरू छन्, तर कुन चाहिँ साँच्चै बलियो छ त? पहिलो प्रतिस्पर्धीको रूपमा छ शिवश्री हाइड्रोपावर, जसको मूल्य छ 176 रुपैयाँ।
त्यसकै हाराहारीमा आउँछ हिमाल दोलखा 199 रुपैयाँ 60 पैसामा।
अलिकति माथि अप्पर तामाकोसी 185 रुपियाँभन्दा थोरै माथि कारोबार भइरहेको छ।
सूचीमा अर्को नाम छ आँखु खोला जलविद्युत 192 रुपियाँमा।
र 200को नजिक आइपुगेको छ नेसनल हाइड्रोपावर 196 रुपियाँमा। र हाम्रो सीमाको ठिक मुनि छ बलेफी हाइड्रोपावर 1999 रुपियाँमा। ल त, जलविद्युतको पालो सकियो। अब मैदानमा उत्रँदैछन् ब्याङ्किङ क्षेत्रका खेलाडीहरू। के यहाँ पनि कम मूल्यमा कुनै लुकेतो खजाना छ त? हेरौँ न। ब्याङ्किङ क्षेत्रमा हाम्रो 200को सीमाभित्र पर्ने एउटा प्रमुख नाम हो कुमारी ब्याङ्क, लगभग 188 रुपियाँमा।
अब हाम्रो सीमाभन्दा थोरै माथि हेरौँ। यहाँ छ प्रभु ब्याङ्क 205 रुपियाँमा।
त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क पनि 206 रुपियाँ हाराहारीमा कारोबार भइरहेको छ। र हाम्रो आजको सूचीको अन्तिम ब्याङ्क हो सिटिजन्स ब्याङ्क 207 रुपियाँमा। ल, अब सुरु हुन्छ असली खेल। हामीले नाम र मूल्य त हेर्यौं, तर अब पर्दा पछाडि गएर हेर्ने बेला आएको छ। यी कम्पनीहरूको वास्तविक वित्तीय स्वास्थ्य कस्तो छ त? यो टेबलले साँच्चै एउटा चाखलाग्दो कथा भन्छ। हेर्नुहोस् त, मूल्य लगभग उस्तै उस्तै भए पनि कम्पनीहरूको वित्तीय स्वास्थ्यमा आकाश पातालको फरक छ। बलेफी, हिमाल दोलखा र अप्पर तामाकोसीको प्रति सेयर आम्दानी अर्थात् EPS ऋणात्मक छ। यसको सोझो मतलब हो यी कम्पनीहरूले नाफा कमाउनुको साटो उल्टै पैसा गुमाइरहेका छन्, जुन एकदमै ठूलो रेड फ्ल्याग हो। तर अर्कोतिर आँखु खोला र नेसनल हाइड्रोको EPS सकारात्मक छ, जसले तिनीहरू नाफामा चलिरहेको सङ्केत दिन्छ।
अब बुक भ्याल्युलाई हेरौँ। यो चार्टमा स्पष्ट देखिन्छ कि नेसनल हाइड्रोपावर र आँखुखोला आफ्ना प्रतिस्पर्धीहरूभन्दा कति अगाडि छन्। खास गरी नेसनल हाइड्रोको बुक भ्याल्यु त लगभग यसको सेयर मूल्यकै हाराहारीमा छ। सोच्नुहोस् त, यसको मतलब तपाईँले तिरेको मूल्य बराबरकै वास्तविक सम्पत्ति कम्पनीसँग छ। यो त निकै बलियो सङ्केत हो नि, होइन र?
त्यसो भए स्रोतको तथ्याङ्क अनुसार जलविद्युत क्षेत्रमा नेसनल हाइड्रोपावर र आँखु खोला जलविद्युतको वित्तीय अवस्था अरूको तुलनामा निकै बलियो देखिन्छ। यी दुई कम्पनीहरू बुक भ्याल्यु र प्रति सेयर आम्दानीमा अरूभन्दा धेरै अगाडि छन्।
अब ब्याङ्किङ क्षेत्रको कथा हेरौँ, जुन अलि फरक छ। यहाँ प्रभु ब्याङ्कले सबैको ध्यान तानेको देखिन्छ। यसको प्रति सेयर आम्दानी 23 रुपियाँभन्दा माथि छ, जसको अर्थ हो यसले हरेक सेयरमा निकै राम्रो नाफा कमाइरहेको छ। र यसको 15%को रिटर्न अन इक्विटी ROEले लगानीकर्ताको पैसामा राम्रो प्रतिफल दिइरहेको सङ्केत गर्छ। अर्कोतिर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको बुक भ्याल्यु पनि यसको सेयर मूल्यको एकदमै नजिक छ, जुन आफैमा एउटा सकारात्मक कुरा हो।
यो चार्टले त झनै स्पष्ट पार्छ कि प्रति सेयर आम्दानीको दौडमा प्रभु ब्याङ्कले अरूलाई कति पछाडि छोडेको छ। यो त दौडमा एक्लै अगाडि दौडिए जस्तो देखियो। यो एउटा महत्त्वपूर्ण सूचक हो जसले ब्याङ्कको नाफा कमाउने क्षमतालाई प्रस्ट्याउँछ।
त्यसो भए यी सबै सूचकहरूलाई एकै ठाउँमा राखेर हेर्दा स्रोतको निष्कर्ष के निस्कन्छ भने कम मूल्य भएका ब्याङ्कहरूमध्ये प्रभु ब्याङ्कको वित्तीय जग सबैभन्दा बलियो देखिन्छ।
यसको उच्च इपिएस र आरओई अनि तुलनात्मक रूपमा राम्रो व्यवस्थापनमा रहेको खराब कर्जाको स्तरले यसलाई एक बलियो प्रतिस्पर्धी बनाउँछ।
त्यसो भए यो सम्पूर्ण विश्लेषणबाट हामीले के सिक्न सक्छौँ त? सबैभन्दा मुख्य कुरा के हो भने सेयरको मूल्य मात्र हेरेर लगानीको निर्णय गर्नु हुँदैन। त्यो त केवल सतह मात्र हो, त्यसभन्दा गहिरो डुब्नु एकदमै आवश्यक छ। अनि हो, एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, यो विश्लेषण केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। स्रोतले पनि स्पष्ट रूपमा भनेको छ कि सेयर बजार जोखिमपूर्ण छ र कुनै पनि लगानीको निर्णय लिनुअघि आफ्नै अनुसन्धान गर्नु अनिवार्य छ।
अन्त्यमा एउटा प्रश्नमा सोच्नको लागि छोडेर जाँदैछु। सेयरको मूल्य त एउटा पक्ष मात्र हो, तर त्योभन्दा पर के कुराले एउटा कम्पनीलाई साँच्चै लामो समयको लागि एक राम्रो लगानी बनाउँछ? यो प्रश्नमा विचार गर्दै आफ्नो सिकाइको यात्रालाई जारी राख्नुहोस्।